सा नि सा ध सा नि नि सा।
द भ्वाइस किड्स चौथो सिजनको सानदार सुरुवात भएको छ। पछिल्लो सप्ताहन्त शुक्रबार र शनिबार प्रसारित प्रारम्भका दुई एपिसोड निकै रोचक, मर्मस्पर्शी र सशक्त रहे। 16 वर्षभन्दा तलका बाल प्रतियोगीले मात्र प्रतिस्पर्धा गर्न पाउने मापदण्ड राखिए पनि यी दुई एपिसोड हेर्दा किड्स रियालिटी सो महसुस भएन। ठूलो उमेरका प्रतियोगीले प्रतिस्पर्धा गरे जस्तै आभास दिलाएको यी दुई एपिसोडमा भक्तराज आचार्य, आशा भोसलेका कालजयी गीतदेखि पछिल्लो छिमलका कलाकारका गीत पनि गुन्जिए। सबै समयमा उत्कृष्ट गीतहरू बाल प्रतियोगीले शानदार रूपमा प्रस्तुति दिए। ती प्रस्तुतिमा चारै कुर्सी घुमेर त्यहाँ भावना पनि पोखियो। भोजपुरका 10 वर्षीय मिसन विकेको प्रस्तुतिसँगै सिजन सुरु भयो। त्यसपछि मञ्चमा उक्लिन् सिक्किमकी 6 वर्षीय नुसानी राई। बियोन्डको गीतमा उनको प्रस्तुतिलाई पनि रुचाइयो। झापाका 7 वर्षीय श्रीमन पोखरेल, पोखराकी 10 वर्षीय अनुष्का पाण्डेले पनि प्रस्तुति दिए। पोखराका 11 वर्षीय हेमन्त सुनारले गाएको पानको पसल गीतमा चारै कोचले कुर्सी घुमाए। यो सिजनमा पहिलो पटक चारै कोच घुमेको यो पहिलो पटक हो। बेलबारी मोरङका 12 वर्षीय प्रज्वल पौडेलको प्रस्तुति यो एपिसोडको सबै शानदार रह्यो। पुष्पन प्रधानको गीत बाबुको जुङ्गामा माधुर्य प्रस्तुति दिएका प्रज्वलले चारै कोचलाई घुम्न बाध्य तुल्याए। दोस्रो एपिसोड शनिबार प्रसारित भयो। सोलुखुम्बुका 11 वर्षीय अन्जान बाबु कट्टेलले चारै कुर्सी घुमाए। सिक्किमका 11 वर्षीय यन राई, धनकुटाका 9 वर्षीय असीम कार्कीले पनि सुखद प्रस्तुति दिए। बाजुराका 11 वर्षीय प्रशान्त सुनारले फिल्म लाज शरणमको मर्मस्पर्शी र चर्चित गीत चोली फेरौँला गाएर कोच र दर्शकलाई मर्मस्पर्शी तुल्याए। भोजपुरका 7 वर्षीय आदित्य राईले भजन श्रीमणिको गीत मुटु जलिरहेछ गाएर मन्त्रमुग्ध तुल्याए। यो गीतमा फर्किएका एकमात्र कोच सत्यराज आचार्यले आफूलाई सम्हाल्न सकेनन्। आफ्ना बाबु समेत रहेका आचार्यले नयाँ पिँढीमा सङ्गीत हस्तान्तरण गरेको बताउँदै उनले आदित्यको गायकीको प्रशंसा गरे। सत्यले आँसु बगाएपछि अन्य कोचले उनलाई ढाडस दिए। तेह्रथुमकी 11 वर्षीय अभिना लिम्बूले चलेछ बतास सुस्तरी प्रस्तुति दिइन्। मोरङका 10 वर्षीय निश्चल लिम्बूपछि मञ्चमा उक्लिएकी धादिङकी 9 वर्षीय दिलिजा रुवालीले पहाडको माथि माथि गाइन्। दिलिजाको प्रस्तुतिमा चारै कोचले प्रस्तुति दिए। जे होस्, भ्वाइस किड्सको चौथो सिजनको सुरुवात दमदार रह्यो। भ्वाइस किड्स प्रत्येक शुक्रबार र शनिबार राति 8 बजेदेखि प्रसारण हुन्छ। द भ्वाइस किड्स चौथो सिजनको सानदार सुरुवात भएको छ। पछिल्लो सप्ताहन्त शुक्रबार र शनिबार प्रसारित प्रारम्भका दुई एपिसोड निकै रोचक, मर्मस्पर्शी र सशक्त रहे। 16 वर्षभन्दा तलका बाल प्रतियोगीले मात्र प्रतिस्पर्धा गर्न पाउने मापदण्ड राखिए पनि यी दुई एपिसोड हेर्दा किड्स रियालिटी सो महसुस भएन। ठूलो उमेरका प्रतियोगीले प्रतिस्पर्धा गरे जस्तै आभास दिलाएको यी दुई एपिसोडमा भक्तराज आचार्य, आशा भोसलेका कालजयी गीतदेखि पछिल्लो छिमलका कलाकारका गीत पनि गुन्जिए। सबै समयमा उत्कृष्ट गीतहरू बाल प्रतियोगीले शानदार रूपमा प्रस्तुति दिए। ती प्रस्तुतिमा चारै कुर्सी घुमेर त्यहाँ भावना पनि पोखियो। भोजपुरका 10 वर्षीय मिसन विकेको प्रस्तुतिसँगै सिजन सुरु भयो। त्यसपछि मञ्चमा उक्लिन् सिक्किमकी 6 वर्षीय नुसानी राई। बियोन्डको गीतमा उनको प्रस्तुतिलाई पनि रुचाइयो। झापाका 7 वर्षीय श्रीमन पोखरेल, पोखराकी 10 वर्षीय अनुष्का पाण्डेले पनि प्रस्तुति दिए। पोखराका 11 वर्षीय हेमन्त सुनारले गाएको पानको पसल गीतमा चारै कोचले कुर्सी घुमाए। यो सिजनमा पहिलो पटक चारै कोच घुमेको यो पहिलो पटक हो। बेलबारी मोरङका 12 वर्षीय प्रज्वल पौडेलको प्रस्तुति यो एपिसोडको सबै शानदार रह्यो। पुष्पन प्रधानको गीत बाबुको जुङ्गामा माधुर्य प्रस्तुति दिएका प्रज्वलले चारै कोचलाई घुम्न बाध्य तुल्याए। दोस्रो एपिसोड शनिबार प्रसारित भयो। सोलुखुम्बुका 11 वर्षीय अन्जान बाबु कट्टेलले चारै कुर्सी घुमाए। सिक्किमका 11 वर्षीय यन राई, धनकुटाका 9 वर्षीय असीम कार्कीले पनि सुखद प्रस्तुति दिए। बाजुराका 11 वर्षीय प्रशान्त सुनारले फिल्म लाज शरणमको मर्मस्पर्शी र चर्चित गीत चोली फेरौँला गाएर कोच र दर्शकलाई मर्मस्पर्शी तुल्याए। भोजपुरका 7 वर्षीय आदित्य राईले भजन श्रीमणिको गीत मुटु जलिरहेछ गाएर मन्त्रमुग्ध तुल्याए। यो गीतमा फर्किएका एकमात्र कोच सत्यराज आचार्यले आफूलाई सम्हाल्न सकेनन्।
आफ्ना बाबु समेत रहेका आचार्यले नयाँ पिँढीमा सङ्गीत हस्तान्तरण गरेको बताउँदै उनले आदित्यको गायकीको प्रशंसा गरे। सत्यले आँसु बगाएपछि अन्य कोचले उनलाई ढाडस दिए। तेह्रथुमकी 11 वर्षीय अविना लिम्बूले चलेछ बतास सुस्तरी प्रस्तुति दिइन्। मोरङका 10 वर्षीय निश्चल लिम्बूपछि मञ्चमा उक्लिएकी धादिङकी 9 वर्षीय दिलिजा रुवालीले पहाडको माथि माथि गाइन्। दिलिजाको प्रस्तुतिमा चारै कोचले प्रस्तुति दिए। जे होस्, भ्वाइस किड्सको चौथो सिजनको सुरुवात दमदार रह्यो। भ्वाइस किड्स प्रत्येक शुक्रबार र शनिबार राति 8 बजेदेखि प्रसारण हुन्छ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकोनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।